नमस्कार। आज हामी लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा विद्युतीय शासन र ई लोकतन्त्रको विषयमा संक्षेपमा भिडियो लिएर उपस्थित भएका छौँ। आजको वर्तमान परिवेशमा यो एकदमै महत्त्वपूर्ण विषयवस्तु र जल्दोबल्दो विषयवस्तु भएको कारणले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तु ढिला नगरिकन सुरु गरौँ। यसमा विद्युतीय शासनमा सर्वप्रथम यो ई गभर्नेन्स भनेको के हो भन्दाखेरि हामीले संक्षेपमा देशको शासन व्यवस्थालाई टेक्नोलोजी बेस्ड बनाई त्यसबाट सेवा सुविधा प्रवाह गर्नु नै विद्युतीय शासन हो भनेर हामीले यसलाई परिभाषित गर्न सक्छौँ, पहिलो कुरा। र दोस्रो कुरा, विद्युतीय शासनले सार्वजनिक सेवालाई आधुनिकीकरण गर्न तथा नागरिक सेवालाई समयानुकूल बनाउन तथा नागरिक र सरकार बीचको सम्बन्धलाई फराकिलो र सुविधायुक्त बनाउन मद्दत गर्दछ भनेर हामीले यसलाई थप स्पष्ट पार्न सक्छौँ। यो कागजविहीन सरकारतर्फको यात्रा हो, पेपरलेस गभर्नेन्सको कन्सेप्ट हो यसलाई भनेर यसलाई थप स्पष्ट पार्न सक्छौँ भने सर्वप्रथम विद्युतीय शासनको अवधारणा तत्कालीन अमेरिकी राष्ट्रपति एल गोरले सन् 1993मा सार्वजनिक सेवा प्रभावकारी र पारदर्शी बनाउनका लागि गरेका थिए भनेर यसलाई थोरै ब्याकग्राउन्ड हामीले स्पष्ट पार्न सक्छौँ। अब विद्युतीय शासनको आधार तत्त्वमा देशमा अथवा रहेका देश, राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा रहेका जनताहरू, यो विद्युतीय शासनको प्रक्रिया, प्रविधिको प्रयोग र स्रोत साधनको सुनिश्चितता जस्ता विषयवस्तु अथवा आधार तत्त्वको रूपमा लिन सकिन्छ। जस्तो जनता, प्रक्रिया, प्रवृत्ति र स्रोत साधन भनेर पनि हामीले यसलाई स्पष्ट पार्न सक्छौँ। अर्को कुरा विद्युतीय शासनको उद्देश्यको रूपमा लिन सकिन्छ। यसलाई एनी टाइम सर्भिसको अवधारणालाई कार्यान्वयन गर्न, जस्तो सर्भिस डेलिभरी सिस्टम चाहिँ 10 to 5 नभएर एनी टाइम सर्भिसलाई चाहिँ यसलाई के अरे सर्भिसको अवधारणालाई कार्यान्वयन गर्न। दोस्रो कुरा सरकारलाई सक्षम, सुदृढ र सेवामुखी तथा प्रभावकारी बनाउन भनेर हामीले यसको उद्देश्यलाई थप स्पष्ट पार्न सक्छौँ भने सार्वजनिक सेवालाई सीमाविहीन र सुविधायुक्त बनाउन भनेर पनि यसको उद्देश्यमा लेख्न सक्छौँ। अब अर्को कुरा रह्यो सर्भिस डेलिभरीमा लागत न्यूनीकरण मार्फत मितव्ययिता ल्याउन, कस्ट कन्ट्रोलका कुराहरू होइन, इकोनोमीका कुराहरू आए। त्यसै गरी पेपरलेस एडमिनिस्ट्रेसनको अवधारणालाई कार्यान्वयन गर्न, यसमा पेपरलेस मतलब कागजविहीन प्रशासन भनेको चाहिँ जस्तो कुनै सेवा प्रदायक र सेवाग्राही बिचको चाहिँ सम्बन्ध डिजिटल अथवा अनलाइन बेस्ड भएर चाहिँ पेपरलेस रूपमा चाहिँ ट्रान्जेक्सन हुने जस्ता विषयवस्तुहरूले यसमा उल्लेख गर्न सक्छौँ। यसको छुट्टै प्रक्रिया पनि हुने गर्दछ। राज्य संयन्त्रमा आम नागरिकको सहभागिता सुनिश्चित गर्न, विद्युतीय स्मरणको माध्यमबाट प्रशासनिक कार्यबोझ र भारलाई कम गर्न र सरकारलाई जनताप्रति उत्तरदायी बनाउनु यसको उद्देश्यहरू रहेका छन् भने सुशासन र विधिको शासनलाई संस्थागत गर्न पनि यसले महत्त्वपूर्ण योगदान गर्दछ भनेर हामीले यसलाई थप स्पष्ट पार्न सक्छौँ। अतः सरकारको शासकीय क्रियाकलापमा विद्युतीय सामग्रीको प्रयोग गर्नु विद्युतीय शासन हो। यसले सुशासन र विधिको शासनलाई संस्थागत गर्नको लागि चाहिँ सहयोग गर्दछ भनेर हामीले यसलाई थप स्पष्ट पार्न सक्छौँ। यो वर्तमान विधि विश्व परिवेशको र प्रतिस्पर्धात्मक सेवा प्रवाहको सापेक्षित शासन व्यवस्था हो भनेर पनि उल्लेख गर्न सक्छौँ। यसको मतलब के हो भने वर्तमान विश्वमा अथवा प्रतिस्पर्धात्मक युगमा चाहिँ सेवा प्रवाहलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्दछ भनेर पनि उल्लेख गर्न सक्छौँ। अर्को छ ई लोकतन्त्र, ई डेमोक्रेसी। यो पनि विद्युतीय शासन अथवा सोसँग सम्बन्धित विषय हो। यो ई डेमोक्रेसी प्रत्यक्ष प्रजातन्त्रको आधुनिक रूपको रूपमा लिन सकिन्छ भनेर हामीले यसलाई छोटो रूपमा परिभाषित गर्न सक्छौँ र राजनीतिक र शासन प्रक्रियामा सूचना र सञ्चार प्रविधि प्रयोग गर्नु यी प्रजातन्त्र हो भनेर हामीले थप स्पष्ट पार्न सक्छौँ। यसलाई डिजिटल प्रजातन्त्र वा इन्टरनेट प्रजातन्त्र पनि भनिन्छ। स्थानीय समुदायहरू, राज्यहरू र क्षेत्रहरू देश र विश्व स्तरका राजनीतिक क्रियाकलापहरूमा सूचना र प्रविधिको राजनीतिक रणनीतिक रूपमा प्रयोग गरिएको हुन्छ। आजको प्रतिस्पर्धात्मक विश्व परिवेशमा देशका वयस्क नागरिकहरू सूचना तथा सञ्चार प्रविधिमा समावेश भई प्रजातन्त्रको प्रवर्धन गर्दछन् भनेर हामीले यी प्रजातन्त्रलाई थप स्पष्ट रूपमा भूमिका बाँध्न सक्छौँ। यसै गरी नागरिक मतदाताहरू, राजनीतिक सङ्गठनहरू, निर्वाचित अधिकारीहरू र सरकार नै प्रजातन्त्रका पात्रहरू हुन् र यी सबै क्षेत्रको इन्टरनेट अथवा इन्टरनेट सूचना प्रविधिमा आबद्धता र प्रयोगको प्रजातान्त्रिक महत्त्व रहेको हुन्छ। तसर्थ लोकतन्त्र जस्तै यी लोकतन्त्रमा पनि आदर्श रूपमा एक प्रत्यक्ष लोकतन्त्र हुने गर्दछ। व्यावहारिक रूपमा यसलाई लोकतन्त्रको सीमित रूपको रूप एक प्रारम्भ मानिएको छ। अतः सरकारको यी लोकतन्त्र परिपूर्ण हुनको लागि active paperless governance, technology based service, e सेवा, e service, online system, token system, Transparency in online service providing system of nation अथवा स्टेट जस्ता गुणहरू हुनुपर्दछ भनेर हामीले यसलाई संक्षेपमा निष्कर्षमा लेख्न सक्छौँ। यो विश्वव्यापी लहर हो, तसर्थ यसको प्रभावकारी प्रयोग आजको आवश्यकता हो भनेर पनि यसलाई संक्षेपमा हामीले उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, तपाईहरुलाई आजको भिडियो के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।